आज म बडो दुःखको साथ यो भिडियो भाइरल गर्दैछु, भिडियो म पोस्ट गर्दैछु। हाम्रो साथी रेशम प्रसादजी, उमेर तकरिबन उहाँको 37-38 साल भयो। उहाँको घर रुन्टी गाविस, रुन्टीगढ गाविस, वडा नम्बर 1, लापक रोल्पा हो। उहाँका तिनवटा बच्चाहरू छन्, तकरिबन उमेर 18, 19, 20, तकरिबन साल साल 1.5 सालका फरकका यी दुईटा बच्चाहरू छन्। यो छोरी र यो छोरा र एउटा छोरी घरमा छन्, श्रीमती घरमा छिन्। उहाँले सानोतिनो नोकरी गरेर आफ्ना केटाकेटीहरूको पालन पोषण, भरण पोषण गरिरहनु भएको थियो र यो प्रवासको जिन्दगीमा उहाँले यही काम गर्दै जाने दौरानमा उहाँलाई यो दुइटै गुर्दाको प्रब्लम आएर, मृगौलाको प्रब्लम आएर उहाँले अहिले यो डायलिसिस हस्पिटलमा डायलिसिस गरिराख्नु भएको छ, जुन यो भटिन्डा, पन्जाबको भटिन्डा भन्ने ठाउँको प्रयागमा भन्ने हस्पिटलमा यो उहाँको इलाज चलिराखेको छ। उहाँको तकरिबन 2-2.25 महिनादेखि निरन्तर इलाज चलिराखेको छ। उहाँको आफ्नो जो जति कमाइ थियो, जो जति आफूसँग पुँजी थियो, साथीभाइहरूसँग खोजेर मागेर तकरिबन 2-2.5 लाख रुपियाँ लागिसकेको छ। र हाम्रो अखिल भारत नेपाली एकता मञ्चको उहाँ एउटा शुभचिन्तक पनि हुनुहुन्थ्यो र सङ्गठनलाई पनि उहाँले निवेदन गर्नुभएको थियो। तकरिबन 20-22 हजार रुपियाँ सङ्गठनको माध्यमबाट पनि उहाँलाई सहयोग गर्ने काम भयो। र पनि त उहाँको के हो त भने दुइटै गुर्दा खराब भएको र उहाँको निरन्तर इलाज अझै गरिरहनु पर्ने भएकोले उहाँ डाक्टरको भनाइअनुसार जो यो अहिले चल्दैछ यो डायलिसिस, खुन परिवर्तन गरिरहने र यसले दुइटै गुर्दाले काम गर्न सुरु गरे भनेदेखि तकरिबन 6 लाखमा उहाँको इलाज हुन सक्छ, ठिक हुन सक्छ, दुइटै गुर्दाले काम गर्न सक्छन् भन्ने कुरा छ। यदि त्यस्तो किसिमको भयो र यदि गरेन भनेदेखि उहाँको गुर्दै बदल्न पर्ने स्थिति पनि आउन सक्छ। तकरिबन 16-17 लाख रुपियाँ लाग्छ इन्डियन पैसा भन्ने कुरा छ। र उहाँको आफ्नो लगानी, उहाँको आफ्नो नोकरी, उहाँको आफ्नो घर परिवार, यी सबै चिजहरू हेर्दाखेरि के हो त भन्दाखेरि उहाँले जति देख्न सक्नुहुन्थ्यो तकरिबन 2.5-2.75 लाख रुपियाँ लगाइसक्नु भएको छ। र अझै के हो त भन्दाखेरि पैसा लाग्ने सम्भावना धेरै छ। उहाँको आफ्नो आर्थिक स्रोत आय नभएको कारणले के हो त भन्दाखेरि उहाँको जिन्दगी उहाँलाई बचाउनको निमित्त यी परिवारको लागि, यी बच्चाहरूको लागि, यिनीहरूको भरण पोषणको, पढाइको र के हो त भन्दा बिहादानको लागि पनि के हो त भन्दा उहाँ बाँच्न, उहाँको शरीर जिउँदो रहन जरुरी छ। र त्यसै कारणले के हो त भन्दाखेरि म यो भिडियोको माध्यमबाट सम्पूर्ण उहाँका नातेदार, इष्टमित्र, साथीभाइ र जो मानवको सेवा नै सेवा हो भन्ने जो भावनाले उत्प्रेरित भएका जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँलाई जति सक्दो आर्थिक सहयोग सङ्कलन गरेर उहाँलाई पुर्याउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।